पानको पसला हो मेरो त घर छैन दिलमा बसला भनेर भन्न मिलेन होइन। गाह्रो छ कि जिन्दगी हेर्नु, यस्तो गर्मी छ नि। ओहो हो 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 हो, पुरा एउटा चिजमा देखाउन गइरहेको साथीहरू, खोटो कस्तो हुन्छ भनेर खोटो देखाउन गइरहेको छु है। खोटो यो सल्लाहबाट उत्पादन हुन्छ है, यसरी न यो खोटो यसरी निकालिन्छ। यो लाएर सल्लाहहरूको त्यहाँनिर मेरो देखिरहेका मेरा झुपडीहरू हुन्, तपाईँले देख्न सक्नुहुन्छ। मेरो झुपडी पनि त्यति राम्रो त छैन, ठक्क मिलाएर हेर्ने हो भने ठिकै छ भनौँ होइन। यस्तै हो झोले जिन्दगी, के गरौँ। साथीहरू, मैले भन्न खोजेको कुरा के हो भन्दाखेरि के हो के हो थाहै छैन, मलाई आफैलाई थाहा छैन होइन। तर यसो म हावा खान आएको कि मान्छेलाई टक्क लगाएर यसो हावा खाइदिउँ भने कति रुममा बस्ने यार। यस्तो दामी छ नि भ्यू होइन, तपाईँहरूले देख्न सक्नुहुन्छ, गजबको भ्यूहरू छ। यहाँनिर हामीले अस्ति एउटा सुट गरेका थियौँ, टक्क लगाएर सर होइन, घाँसहरू पनि मजाले पलाएका छन् कि यो टाइपको चिजहरू छ। कुरा गम्भीर छ साथीहरू होइन। कुरा के हो भन्दाखेरि मैले अब भिडियोहरू नियमित रूपमा बनाइरहेको छु होइन। कहिले झाडीमा, कहिले जङ्गलमा, कहिले कतै, कहिले कतै, कहिले कतै नियमित रूपमा मैले भिडियो बनाइरहेको छु। तपाईँहरूले भिडियो मलाई हेर्नु पर्यो, मेरो भिडियो हेर्नु पर्यो क्या साथीहरू, हेर्नु पर्यो, साथ सपोर्ट दिनु पर्यो। अरू भन्ने कुरा त देखिसकेको जे पऱ्यो पर्ला होइन, त्यो हो। आज यसो टाइम पास केही भएन कि, म त फेरि काम गरिराख्ने मान्छे, काम जोस जागर चलाइराख्ने मान्छे। रुममा बस्दाखेरि एकदमै झ्याउ लाग्छ साथीहरू, झ्याउ लाग्छ। अब साँझ अर्डर छ मेरो 15-20वटा भालेको, त्यो भाले पुर्याउनु पर्छ। अब दिनभरि के गरी बस्ने भनेपछि मोबाइलको क्यामेरा तेर्स्याउने, कुराकानी गर्ने तपाईँहरूसँग मजाले होइन, गफसफ लाउने बस्नुपर्छ कि है। अब हान्नुपर्छ, इन्टरनेट खानुपर्छ, इन्टरनेटमा भिडियो हाल्नुपर्छ, हालेको हालै गर्ने हो कि जे पर्छ पर्छ। यसो लगाएर मैले एउटा विचार गर्नु गरिरहेको छु, एउटा सोचिरहेको छु कि एउटा टेली सिरियल बनाउने सोचिरहेको छु, के कस्तो होला यसो तपाईँहरूले पनि यसो सुझाव दिनु पऱ्यो। टेली सिरियलमा पुरा या टाइपको के, पुरा एकदम कमेडी पनि हुन्छ त्यहाँ, ट्रेजेडी पनि हुन्छ होइन, महाप्रेमका कुराहरू पनि हुन्छ त्यहाँनिर। टक्क लाएर त्यो बनाउने सोचिरहेको साथीहरू होइन, तपाईँहरूले साथ दिनु पऱ्यो कि, तपाईँहरूले भिडियोलाई फुल वाच गर्नु पऱ्यो, भिडियो हेर्नु पऱ्यो र सब्सक्राइब बढाइदिनु, सेयर गरिदिनु पऱ्यो भिडियोलाई अत्याधिक रूपमा। गरिदिइसकेपछि चक्क नियमित हप्तामा दुईचोटि सिरियल तपाईँहरूले भने जस्तै सिरियल ल्याउने मेरो प्लान छ। म त्यसको व्यवस्थापन गर्दैछु, टेक्निकल कुराहरू पनि छन् त्यहाँ, त्यसको पुरै व्यवस्थापन गर्दैछु होइन। टिम चाहिन्छ, क्यामेरा चाहिन्छ, अर्को चाहिन्छ होइन, त्यो गर्ने कुरा छ साथीहरू होइन। तपाईँहरूले चाहिँ साथ दिनु पऱ्यो होइन। तपाईँहरूले जो जोसँग मेरो भिडियो पुग्छ तपाईँहरूले फुल वाच गर्नु पऱ्यो, माया देखाउनु पऱ्यो कि। माया नदेखाएसम्म त सामान्य हामी जस्तो मान्छे, हामी न सेलिब्रेटी हो, न हामीसँग ब्याकग्राउन्ड ब्याक फोर्स छ, सामान्य हामी किसान हो। किसान छोरोले पनि अलिकति भिडियो सिडियो बनाएर राख्दाखेरि राम्रै होला भन्ने लागिरहेको छ होइन। एकदम हुने खाने टक्क झलक झुलुक ठ्याकटुक होइन, एकदम स्ट्यान्डर्ड पारामा मात्रै भिडियो बनाउनु पर्छ भन्ने कसले लेखाएको छ, के लेखाएको छ र होइन, हालिदिने हो ठोकिदिने हो मासुले होइन। हेर्नुहुन्छ आजभोलि पनि यस्तो भिडियोहरू, गाउँघरका सामान्य भिडियोहरू, ठुला ठुला बिल्डिङ, उच्चा उच्चा भवन होइन, मान्छे एकदम स्याभिज स्टाइल, लाइफ स्टाइल खतरा टाइपको भन्दा पनि अहिले मान्छेहरूले सामान्य जीवनहरू हेर्न रुचाउँछन्। त्यसैले मैले यस्ता गाउँघरतिरका भिडियोहरू नियमित रूपमा तपाईँहरूलाई मैले फिर्सेन प्रस्तुत गर्ने गरिरहेको छु। तपाईँले सल्लाहका रुखहरू छन् होइन, टक्क मजाको छ क्या, जिन्दगी आनन्दको छ, आनन्दको छ। त्यसैले अब यो जिन्दगीलाई अझ आनन्द गराउनलाई विदेश पलायन हुने भन्ने प्लान थियो। योभन्दा अगाडि भिडियो पनि म भनिरहेको थिएँ, केही गर्न सकिएन, विदेश जानुपर्छ भन्ने सोच त हो, तर अब बिस्तारै बिस्तारै त्यो सोच पनि क्यान्सल गर्नुपर्छ कि जस्तो लागिरहेको छ कि है साथीहरू। तपाईँहरूले सपोर्ट गर्नुपऱ्यो, सपोर्ट माया देखाउनु पऱ्यो कि है। ओके, तपाईँहरूलाई म विभिन्न प्रकारका सुटहरू देखाउने नै छु। म तपाईँलाई देखाउन गइरहेको छु धमिराको दरबार होइन। जस्तै हामीले मेहनत सङ्घर्ष पसिना बगाएर एउटा सानो आफ्नो बस्ने घरहरू कसरी निर्माण गर्छौँ, त्यसरी पशु पन्छी जीव जनावर होइन, त्यसपछि जुन यो धरतीमा छन् नि जुन जीवहरू छन् तिनीहरूले पनि आफ्नो वासस्थान आफ्नो बलियो घर बनाउनलाई कसरी बनाउँछ, एउटा धमिराकै उदाहरण दिन्छु। म तपाईँलाई धमिराको दरबार कस्तो छ भन्ने कुरा देखाउन गइरहेको छु। ल हेर्नुहोस् है साथीहरू, यस्तो हुन्छ धमिराको दरबार। यो धेरै ठुलो उच्च उच्च दरबार हो कि, यस्तो यस्तो टाइपको दरबारहरू तपाईँले देख्न सक्नुहुन्छ। टक्क लगाएर यस्तो छ। यो दरबारलाई यस्तो गर्दा नि होइन, सरी मैले भत्काइदिएँ, यस्तो हुन्छ कि पुरै एकदम अपार्टमेन्ट बिल्डिङ बिल्डिङ, यो बिल्डिङै हो कि पुरै बिल्डिङ ठड्याएका हुन्छन् कि यिनीहरूले, यस्तो बिल्डिङ ठड्याएका हुन्छन्, यस्तो बिल्डिङ हुन्छ यिनीहरूको आफ्नो हुन्छ कि। टक्क यहाँनिर जङ्गलहरू घाँस भुसहरू यस्तो सल्लाहका सानो रुखहरू यस्तो हुन्छ कि। यो जङ्गल हो, यिनीहरूको जङ्गल चराउँछन्, यसरी हुन्छ। फाइनली साथीहरू म अहिले यस्तो शीतल छारीमा आइसकेको छु। मेरो ब्याकग्राउन्डमा तपाईँ देख्न सक्नुहुन्छ रुखहरू, साना साना रुखहरू छन् अनि हेर्दा स्याउका बुटाहरू जस्तो पनि छन् कि। यस स्याउका बुटाहरू यस्तो पनि पछि बर्खामासमा च्याउहरू उम्रिन्छन्, हामीले यसरी खोज्नुपर्छ, पट्याउलाहरू टक्क लगाएर उम्रिन्छन्। अब उम्रिने टाइम पनि भइसकेको छ साथीहरू, उम्रिने टाइम भइसकेको छ होइन। टक्क लगाएर च्याउ उम्रियो भने च्याउको भिडियोहरू पनि आउनेवाला छ होइन। टक्क जङ्गलको च्याउका भिडियोहरू, मसरुम कसरी हामीले निकाल्छौँ भन्ने कुराहरू पनि तपाईँहरूको बिचमा म ल्याउने नै छु। यो साइडमा पुरै गएर गएछ, यो पनि जग्गा हो यो साइडमा टक्क लगाएर यहाँ थागलहरू हुन्थ्यो, अब थागलको सिजन पनि सकिसक्यो। मैले योभन्दा अगाडि पनि थागल देखाएको थिएँ होइन, केराहरू पनि रोपिरहेको छन्। यस्तै छ जिन्दगी साथीहरू होइन। अब यो ठाउँमा मैले टक्क अब यो सुटिङ एरिया, यो मेरो सुटिङ एरिया हो। टक्क लगाएर यसमा सुटिङ गर्छु मैले। सुटिङ गरिसकेपछि ट्याक्क म सिरियल देखाइसकेपछि ल्याइसकेपछि म तपाईँहरूलाई सिरियल देखाउने नै छु। सुटिङ गरिसकेपछि होइन, सानो सानो प्रयासहरू मैले गरिरहेको छु कि टक्क लगाएर गर्नेवाला छु। यसमा ठाउँ एकदम गजबको ठाउँ छ, र हावापानी पनि आनन्दले चल्छ कि ठाउँमा। त्यो हो साथीहरू है। यो बुट्टा जुन तपाईँले देखिराख्नु भएको छ यो चाहिँ किमु भन्छ है, किमु, हामीले किमु। यो मैले आफ्नै हातले यो बारीको सुरक्षाको लागि यो छेउछेउमा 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 यो पुरै किमु रोपिरहेको छु। यसले एकदम सुरक्षा गर्छ। यो तलको यो लाइन पुरै किमु हो। यसरी यो यहाँबाट ठुलो खोला बग्छ, यो खोलाले जग्गा फालिदिन्छ भनेर किमु यसो खेती गरिरहेको के। टक्क लगाएर किमु यस्तो दामी दामी भइरहेको छ नि, यो किमु टक्क दामी भइरहेको छ। यसमा मान्छेले यो हो फेरि सिमले तरुल भन्छ, केराहरू छ यो साइडमा टन्नै। अब यो जो खाली खाली ठाउँ छ यसमा पनि टन्नै मैले लगाउने प्लान गरिरहेको छु। टन्नै लगाएर आनन्दले शीतल छारी पनि हुन्छ कि। आजभोलि यस्तो चर्को घाम लाग्छ नि त, चर्को घाम लागेपछि शीतल छारी दिन्छ भनेर मैले त्यो बनाउन खोजेको साथीहरू है। अझ मैले व्यवस्थापन गर्दैछु यतातिर यो दाउरालाई हटाएर यसमा केही फलफुलहरू लगाउने कोसिस गरिरहेको छु। आइसक्यो यो मेरो सानो कुटी। हामी यो कुटीमा करिब 3 जनाको परिवार हामी बस्छौँ टक्क लगाएर। यस्तै साथीहरू, भिडियो मनपर्छ भने तपाईँहरूले प्लिज सब्सक्राइब गर्नुहोला, लाइक कमेन्ट सेयर, भिडियो जति सक्दो सेयर गर्नुहोला। र धेरै दुनियाँ विश्वमा रहनुभएका आदरणीय दाइभाइ तथा दिदीबहिनीहरू, देश विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीकोमा मेरो भिडियो पुगोस् र तपाईँहरूले मेरो भिडियोलाई सल्लाह सुझाव दिनु होला। कसरी अझ भिडियो बनाउने भन्ने कुरामा तपाईँहरूले विस्तृत रूपमा सल्लाह सुझाव दिनु भने म अगाडि बढ्नेछु भन्दै अहिले बिदा हुन्छु। Bye bye.